सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32 3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32(3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32(3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32(3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त पारेको छ। यो नेपालको अहिले वर्तमान संविधान 72को प्रस्तावना धारा 1, धारा 2, 1, 2, धारा 3, धारा 9 3, 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28 र धारा 32(3 समेत विपरीत छ। सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व, महत्व, महानता र पहिचानलाई एकसाथ समाप्त।